विरोध उनीहरू चाहिँ घरदैलो कार्यक्रममा गएका थिए नि, त्यो कार्यक्रममा जस्तो यिनीहरूको हालत भएको थियो त्यस्तै गरिदिनुहोस्। यिनीहरूले अब रणाको त मचाउँछन् यिनीहरूले, यस्तो रणाको मचाउँछन् कि यिनीहरूले होइन कि कुरै छोडिदिनुहोस् कि। अब उनीहरूको त बाउ नै अब राष्ट्रिय बाउ भन्थे होइन, केपी शर्मा ओली चाहिँ एमालेका बाउ हुन् नि त, हाम्रा त बाउ होइन, हाम्रा त बाउ आफ्नो ठाउँमा छन् होइन। केपी शर्मा ओली चाहिँ तपाईँको चाहिँ हिजोको दिनमा चाहिँ तपाईँको सबैजना अराउने सिकाउने यिनै हुन् नि त। अब अहिले त्यसको महेश बस्नेत हो नि त। त्यो भएको भएर चाहिँ तपाईँहरूको टोल छर छिमेकमा कोही एमालेका, तपाईँहरू एमालेकै मान्छे हुनुहुन्छ होला, तपाईँहरूको परिवारका मान्छेहरू कट्टर एमाले छन् अथवा एमालेलाई नै भोट हाल्ने भयो भने यो चोटिको लागि चाहिँ तपाईँहरूले सपोर्ट गरिदिनुहोस् है राष्ट्रिय स्वतन्त्र पार्टीलाई। तपाईँहरू यो विरोध प्रदर्शनमा ननिक्लिनुहोस्, फेरि पनि देशमा गोली नचलोस्, असुल ग्यास नचलोस्, लास नगिरोस् होइन। तपाईँको चाहिँ कुदेर गएर एउटा दाजुभाइले अर्को दाजुभाइलाई चाहिँ राष्ट्रिय झन्डा उडाएर शहीद भयो भनेर चाहिँ तपाईँको डरलाग्दो भिडियोहरू बाहिर नआओस् के। हामी त बाहिर छौँ होइन, हामी त यहाँ आज नेपाल नबसेको धेरै, नेपाल छोडेको धेरै वर्ष भइसक्यो होइन। हामी यहाँ बाहिर बस्नेलाई थाहा छ क्या त्यो पीडा भनेको। हामी यहाँ बसेको 8-9 वर्ष 10 वर्ष भयो होइन। म जस्तै थुप्रै नेपालीहरू बाहिर छन् कि, म मेरो परिवार पाल्नको लागि बाहिर निक्लेको मान्छे हुँ कि। यदि देशमा चाहिँ गतिलो स्थिति भइदिएको भएदेखि होइन, म मकवानपुर जिल्लाको चाहिँ कुनै बेला अथवा कुनै बेला चाहिँ तपाईँको कुनै मोबाइलको चाहिँ डिस्ट्रिब्युटर थिएँ कि म, त्यसरी काम गरेर बसेको मान्छे हो म। नेपाल छोड्न बाध्य भएर निक्लेको म होइन। भनेदेखि यी कुराहरू छोडिदिउँ, व्यापार व्यवसाय छोडिदिउँ होइन। यो बेलामा चाहिँ तपाईँहरूले कसैले पनि एमालेलाई सपोर्ट नगरिदिनु। तपाईँहरूले जुन तरिकाले भोट हालेर पठाउनु हो त्यही तरिकाले हिजोको दिनमा भोट हाल्ने मान्छेहरूलाई नै म के भन्छु भने तपाईँहरू पनि यदि पुरानो आइडी महेश बस्नेतले खायो नि, एमाले खायो, अरू कसले खानु, यस्तो त कसले काम गर्छ होइन। त्यो भएको भएर चाहिँ मेरो भोइस आएको छ नि है। त्यो भएको भएर तपाईँहरूलाई चाहिँ के भन्छु, आफ्नो तपाईँहरूको ओडा, आफ्नो तपाईँको टोल छरछिमेकमा चाहिँ यो विरोध हुन्छ। हेर्नुहोस्, बेरोजगार छौँ हामी होइन, अब बेरोजगारलाई स्वरोजगारतिर चाहिँ लाने कुरा छ। अब सर्टिफिकेट सबै चेक हुने भयो होइन, सबै सर्टिफिकेट चेक हुने भयो। फेक सर्टिफिकेट बनाएर जागिर खाएका छन् कि होइन, ती मान्छेहरूले कि त अब स्वतः राजीनामा दिन्छन् तिनीहरूले होइन। यो पनि अब अझ देशमा चाहिँ धेरै भ्याकेन्सीहरू खुल्छ, जागिरको चाहिँ तपाईँको चाहिँ यो अवसरहरू सिर्जना हुन्छ क्या। डुप्लिकेट सर्टिफिकेट छ भने तिनीहरूको छानबिन हुने भयो होइन। अब कति भ्रष्टाचार छन्, एउटा पनि तपाईँ एक रुपियाँ भ्रष्टाचार नगर्ने नेता र कर्मचारी कोही पनि छैनन् हेर्नु है। अब के भयो, केसम्म कुरा आएको छ भनेदेखि अब 100% अब गरेपछि युटिलाइज गरेपछि मात्रै थाहा हुन्छ होइन। यहाँ केसम्म कुरा आएको छ, एक रुपियाँ पनि तपाईँको भ्रष्टाचार गरेको प्रमाणित भयो भने त्यो मान्छेलाई बर्खास्त, सिधै पदबाट बर्खास्त, जेल पनि हाल्ने भएको छन् होइन। भनेदेखि त्यस्तो भयो भने त यी त कर्मचारी त सबै गए, लगभग कति छन्, कति लाख कर्मचारी छन्, यी सबै बाहिर निक्लिन्छन्। र झुक्केर पनि त्यस्तो भएपछि ती कर्मचारीहरू चाहिँ नेपालमा चाहिँ होइन जुलुस आन्दोलनमा आयो भने भ्रष्टाचारी यिनीहरू भ्रष्ट भनेर थाहा हुन्छ। सबै धेरै जस्तो पढेका एजुकेटेड छन्, तिनीहरूको स्ट्यान्डर्ड त्यही अनुसारको होला, ती बाहिर निक्लिँदैन, ती आन्दोलनमा निक्ले, ती कर्मचारीहरू बाहिर आन्दोलनमा निक्लिँदैन। किनभनेदेखि अनपढ गवार औँठे यी छन् नि एमाले, काङ्ग्रेस, माओवादी, यिनीहरू त इज्जत नभएर इज्जत बेचेर लिलामी गरेर आएका हुन् नि त। यिनीहरू पढेर आफू पढेको छु, सक्षम छु भनेर चाहिँ सरकारी जागिर खाएर बसेका ती चाहिँ यिनीहरूले चाहे तपाईँको सर्टिफिकेट डुप्लिकेट होस् या चाहे तपाईँको नेताको आडमा होस्, चाहे तपाईँको लोकसेवा आयोग चाहिँ तपाईँको फेक तरिका गलत तरिकाले पास गरे भए पनि तिनीहरू चाहिँ रोडमा आन्दोलन गर्न आउँदैनन् क्या, किनकि इज्जत छ क्या तिनीहरूको। भोलिको दिनमा ती मान्छे फेरि पनि लोकसेवा लड्न सक्छन् पढेर क्या, पढेर भोलि दिनमा लोकसेवा तपाईँको लोकसेवा दिनको लागि चाहिँ फेरि पढेर पनि तपाईँको यिनीहरू चाहिँ उसमा गयो भनेदेखि के अरे इक्जाम दिन गयो भने पास हुन्छन्, अधिकांश पास हुन सक्ने मान्छे हुन् तिनीहरू है। अब ती बुढाखाडा त सकिए, ती रिटायरै हुनुपर्छ होइन। भनेदेखि जागिरको अवसर कति हुने रहेछ हेर्नुहोस् त्यहाँ नेपालमा जागिरको अवसर भएको पार्टीगत नभइदिएको भए हामी नेपालबाट नेपाल छोडेर विदेशी हुनु, कति विदेशीका छन्, 80-90 लाख नेपाली बाहिर छन् हेर्नु त, 80-90 लाख नेपाली बाहिर छन् भनेदेखि यो त केपी सेरे प्रचण्डले अब हेर्नु त शेरबहादुर देउवाले आफ्नो त्यो आगलागी गरेको घर त बेचे त 4 अर्ब खै कति करोड रे, फेरि अर्बमै कतिवटा जिरो हुन्छ, गाह्रो छ क्या मलाई त। फेरि म त फेरि अहिले म्याथमा अलिक विक छु के, 4 अर्ब खै कति करोडमा बेच्दैछ उसले। के सेरे फर्किँदैन नेपाल, अब सेरे आरजुई फर्किँदैन, फर्क्यो भने यिनीहरूको पनि बास जेलमा हो।
के भयो त? हिजोको दिनमा जेनजी आन्दोलनमा सेरेले टाउकोमा चोट लाग्यो, आर्जुलाई लात्तै लात्ताले हाने, सेरेलाई लात्तै लात्ताले हाने, त्यतिखेर केपी म बाँचेँ हेलिकप्टर चढेर बनाएको थियो। अब त्योभन्दा चुनावभन्दा अगाडि नै सेरे भागिहाल्यो, उता उपचार गर्ने न्युमा भागिहाल्यो। अब देश आउँछ भनेर थाहा थियो बुढोलाई, बुढो भागिहाल्यो। अब भएको सम्पत्ति नि बेच्न सुरु गरिहाल्यो बुढाले। अब बुढा त नेपाल फर्किँदैन नि बुढा, जहाँसम्म लाग्छ मलाई होइन। अब अरू अब तपाईँको इन्टरपोल लगाएर ल्याउनु होइन, इन्टरपोल लगाएर ल्याउनु बेग्लो कुरा हो, तर सेरेका बुढाबुडी फर्किँदैनन् नेपाल। दुई चार थापडमा अझ के भन्थे, भाग्न नभ्याएको नि त्यतिखेर त। यहाँ त अझ काङ्ग्रेसका यी झोलेहरूले के भन्थे, काङ्ग्रेसका भनौँ न, जे भए पनि कुटाइ खाएर भनेर आफ्नो घर त्यागेनन्, छोडेनन्, कुटाइ खाए, सेरे यस्तो उस्तो, भाग्न नभ्याएर हो। त्यो बुढो जिउलाई कहाँ त्यसरी कुटाइ खान मन थियो र, भाग्न नभ्याएको त्यतिखेर। त्यहाँ 3 चोटि त हेलिकप्टर कि 4 चोटि त हेलिकप्टर आएको, तलबाट ढुङ्गाले हानेर जेनजीले चाहिँ ढुङ्गाले हानेर चाहिँ तपाईँको हेलिकप्टर ल्यान्ड हुन नदिएको, त्यहाँ बस्नु नदिएको। थाहा छैन हामीलाई, विदेश बस्यो नि, एक एक एउटा एउटा अपडेट आउँछ हामी कहाँले। बिन्ती छ तपाईँहरूको घर दैलोबाट यदि एमालेको जुलुस तपाईँहरूको चोकमा आउँदैछ होइन, हाम्रो पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई छुटाउनु पर्छ भनेर तपाईँहरूकहाँ आइपुग्यो भनेदेखि होइन, तपाईँहरू सहभागी नभइदिनुहोस् है। यदि जान्छन् भनेदेखि नि तपाईँहरूको आफन्त कोही छन् भने फेरि नजा भन्नु है, बेइज्जत हुन्छ। अब हामी कमसेकम यो चोटि केपी शर्मा ओलीलाई हामीले बचाएनौँ, केपी शर्मा ओली जेलेमा गयो भने हामी नेपालीहरूको आइक्यू लेभल संसारमा सबैभन्दा कम भएका नेपालीबाट कमबाट अलिकति माथि हामी उक्सिन्छौँ क्या। हो, खोलो फर्केला केपी यो सेरे फर्किँदैन नेपाल, फर्किँदै फर्किँदैन नि। आयो भने बास जेलमा हो, कालकोठी हो, एउटा गतिलो जेल बनाएको छैन। राणा शासनदेखिको चाहिँ, राणाकालदेखिको चाहिँ तपाईँको जेल रहेछ नेपालमा। ए बा, 4-5 चोटि प्रधानमन्त्री हुन्छ, त्यही पनि न बोली बुझे, बोली नै बुझिँदैन, गर्ने ओतो गर्ने तपाईँको ओतो गर्ने मान्छेले तपाईँको बोलेर चाहिँ तपाईँको 5 वर्ष देश चलाएन, हामी नेपालीलाई पङ्गु बनाएन। एउटा गर्ने, एउटा उहाँ किडनी फेरे फेरि गर्ने मुर्दा सत्य त छँदै थिएनन् नि। हेर्नुहोस् है, पाप धुरीबाट कराउँछ भनेर ठ्याक्कै हेर्नु है। प्रोटेस्टमा के सेरेका बुढाबुढीलाई धोब्बी हाने, 24 घन्टा नबित्दै सुदन र पूर्ण रूपले तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीले अब यी आरोपीलाई समायो होइन। प्रचण्डलाई त त्यतिसम्म गर्नै परेन, ऊ मर्ने बेलामासम्म यो छोरै छैन, अब दागबत्ती दिने मान्छे छैनन्। श्रीमती सक्यो, छोरो सक्यो, छोरी सक्यो, त्यसलाई त पाप त्यसरी कराएको छ। पाप एउटा कुरो थाहा छ, हामीले पाप नर्क र स्वर्ग भन्छौँ नि, मरिसकेपछि हामीले नर्क देख्छौँ, त्यो होइन क्या। हामी अहिलेको कलियुग हो यो, 21औँ शताब्दी हो यो होइन। 21औँ शताब्दीमा चाहिँ हामी नमरिकन स्वर्ग र नर्क हामीले यहीँ पृथ्वीमा देखेर जाने हो। देखियो नि, राम्रो गर्नुहोस् तपाईँले, सधैँ अर्काको कुभलो नसोच्नुहोस्, सधैँ भलो सोच्नुहोस्, आफ्नो परिवारको सधैँ भलो सोच्नुहोस्। तपाईँहरूले यहीँ स्वर्ग देखेर जानुहुन्छ। बाउआमा छन् नि, बाउआमालाई थोरै भए नि इज्जत गर्न सिक्नुहोस्, अलिकति माया गर्नुहोस् होइन, त्यो राम्रो हुन्छ क्या। आउँदा विदेशमै मर्ने हो सेरे, विदेशमै मर्छ होला सायद, आउँदैन होला सेरे। कम छ तपाईँको 4 अर्ब, तपाईँको एउटा 4 अर्ब खै कति करोडमा घर बेचेछ, घर सर भत्काएर नष्ट गरेर त्यो त सरकारले त सिलबन्दी गरेर राख्नुपर्ने होइन त्यो घर। यो मात्रै होइन क्या, दलाल तपाईँको अब त यहाँ त नेपाल अधिराज्यभित्र आज त यत्रो भैँचालो आएको छ, त्यो 2015मा आएको भैँचालो भन्दा पनि ठुलो भैँचालो आएको छ। एमाले काङ्ग्रेस माओवादीका जति पनि सरकारी कर्मचारी छन् यिनीहरूलाई कसैलाई पनि छोड्दैन यो रविले। पार्टी अध्यक्ष रवि बालेन आफ्नै तरिकाले चल्ला, त्योभन्दा मुनिका सबै रविले चलाउने भनेर सबैलाई थाहा छ क्या, सबैलाई चलाउने रविले भनेर थाहा छ कि हामीलाई पनि। यिनीहरूले पनि त्यही भन्छन्, एक एक ठाउँ रविलाई थाहा छ कि कहाँ भ्रष्टाचारी लुकेका छन्, कहाँ कुन कहाँ लगेर पैसा राखेका छन्, केसम्म छ, कतिसम्म भ्रष्टाचार हुन्छ, कुन समयमा भ्रष्टाचार हुन्छ, कुन तरिकाले भ्रष्टाचार हुन्छ र कसले पैसा कलेक्सन गरेर हाकिमलाई लगेर दिन्छ, त्यो सुद्धा थाहा छ कि यिनीहरूलाई। म पनि दुई चारवटा तपाईँको मैले भनिहालेँ नि, तपाईँहरूको टोल छरछिमेकमा जति पनि सरकारी कर्मचारीहरू छन् तिनीहरूको हाउभाउ हेर्नुहोस् र तपाईँको त्यही तलब हो है, त्यही 50-60 हजारै कमाउने। अनि त्यहाँबाट गएर तपाईँको सरकारी जागिरी गएर तपाईँको 50-60 हजार खाडी मुलुकमा गएर कमाउने दाजुभाइहरूको दिदीबहिनीहरूको हाउभाउ हेर्दा कसको हाई लेभल रहेछ। एउटा आमालाई उपचार गर्न सक्ने स्थिति छैन कुनै बेला। काहीँ काममा गएपछि त खाडीमा कति कति ठाउँमा चाहिँ कस्तो छ भने तपाईँको पैसा टाइममा नदिने पनि छ, टाइममा दिने पनि छन् होइन, पक्ष दुई पक्ष दुइटै छन् क्या होइन। भनेदेखि यिनीहरूले त यहाँ त तपाईँको त्यहाँ तलबको 80% भन्दा बढी त लगाएर आफ्नो बालबालिकालाई पढाइरहेछन्। कहाँबाट आउँछ त्यत्रो पैसा? सोच्नु भएको छ तपाईँले? होइन, म एउटा कुरा के भन्छु, अबको दिनमा अब आउने भएको तपाईँहरू सबै नेपालमा हुने मान्छे लाग्ला 2-4 वर्ष लाग्दा तपाईँहरू नेपाल नछोड्नुहोस्। जे छ त्यसैमा खुसी भएर बस्नुहोस्, जे छ त्यसैमा खुसी भएर बस्नुहोस्। हामी त जे छ त्यसैमा चाहिँ हामी खुसी हुन नसकेर हामी यता आएका हौँ होइन। तर तपाईँहरू चाहिँ नआउनु। स्वर्ग जस्तो नेपाल, भगवान् जस्ता तपाईँको जनता भएको ठाउँ हो नेपाल। प्रकृतिको सबैभन्दा प्रकृतिले दिएको सुन्दर, एकदमै सुन्दर देश हो क्या हाम्रो देश। त्यस्तो ठाउँको मान्छे हौँ हामी। यहाँ जहाँ म काम गर्न जाने ठाउँमा होइन, यहाँ मैले चाहिँ 4-5 जना यत्रो समयमा चाहिँ 4-5 जना यहाँ अस्ट्रेलियनहरूले के भन्यो भनेदेखि तिमीहरूकोमा चाहिँ तिमीहरू नेपालीहरू भनेको सुनमाथि बसेर फलाम बेच्ने व्यापारी हो भनेर भन्छ हामीलाई। के भन्नु अब, के भन्नु, हाम्रो नेताहरू नै त्यस्तो छ, गतिलो छैन भन्यो। अब के गर्नु, नेतालाई दोष दियो बस्यो, के गर्नु, आफू त्यो ठाउँमा पुग्नु सकिँदैन। छोरो होस्, हरेक 50 वर्षमा रवि र बालेन जस्तो छोरा चाहिँ नेपालमा जन्म दिनुपर्छ भगवान्। बुद्ध त दिन सक्दैनौ तिमीले होइन, अब चाहिँ तिमीले चाहिँ रवि र बालेन जस्तो हरेक 50 वर्षमा नेपालमा चाहिँ छोरो दिनुपर्छ, जन्माइदिनुपर्छ। चाहे कामी, दमाई, सार्की, च्यामी, पौडे, छेत्री, ब्राह्मण, नेवार जुनसुकै समुदायमा पनि यो दुई यस्तो छोरो चाहिँ दिनुपर्छ भगवान् हाम्रो नेपालमा। तर त्यो छोरो नेपालै बस्नुपर्छ क्या। हामी जस्तो विदेशमा गएर विदेशमै लापत्ता हुने दसौँ वर्षसम्म बस्ने चाहिँ हुनु हुँदैन, नेपालमै बस्ने चाहिन्छ कि। मुटु दह्रो गरेर जस्तो पनि म फेस गर्छु, म जेल लगा अन्तिम इच्छासम्म सोधेको होइन। हिजोको दिनमा हाम्रो रवि लामिछानेलाई वारेन्ट नभइकन रातारात गएर दुःख दिएर समातेको होइन र, समाउने पक्राउ पुर्जी नभइकन चाहिँ रातारात गएर चाहिँ समाएर चाहिँ जेल लिएर गएको होइन। त्यहाँमाथि चाहिँ तेरो अन्तिम इच्छा के छ भनेर सोद्धा सोधेको होइन र। यदि त्यो भिडियो बाहिर यहाँ पब्लिक नभएको भएदेखि, त्यो भिडियो कसैले बाहिर पब्लिक नगरेको भएदेखि रविलाई हामीले देखिने थिएनौँ, देख्ने नै थिएनौँ हामीले। सायद यिनीहरूले कहीँ कतै केही गर्थे। त्यहाँमाथि राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछाने अब ब्राह्मण, त्यहाँमाथि बाठो होइन, उसले पहिल्यै भनेको थियो होला मलाई यस्तो पऱ्यो भनेदेखि ब्याक टु ब्याक फलो ब्याकमा म पछाडि आऊ भनेर भनेको थियो होला। सायद पोखरा लाँदाखेरि पनि चितवन त्यहाँ पहिलोचोटि एरेस्ट गर्दा नै उहाँको गाडीहरू पनि पछि पछि थियो होइन। त्यो भएर नभएदेखि दोस्रो दासढुङ्गा केस निक्लिन्थ्यो। दासढुङ्गा नहोला अब कुनै अर्को त्रिशुलीमा लगेर झार्थे यिनीहरूले गाडी। योसम्म प्लानिङ भएको यिनीहरूको, प्रि प्लान हो यिनीहरूको, तर गर्न सकेनन् यिनीहरूले होइन। अबको 20 वर्ष चाहिँ रवि र बालेन फुट्नु हुँदैन। यिनीहरू फुटे भनेदेखि चाहिँ सक्यो नेपाल। त्यहाँपछि सबै सक्यो। हेर्नु है, त्यहाँपछि किन सक्यो भनेदेखि अहिले जति पनि राष्ट्रिय स्वतन्त्र पार्टीबाट जितेर गएका मान्छे छन् तिनीहरूको परिवार एउटा परिवार पनि बाँच्दैन, एउटा नि बाँच्दैन। हेर्नु है, र देश कब्जा कसको हुन्छ त? एमाले, काङ्ग्रेस, माओवादीको फेरि रजाइ हुन्छ। छोरी चेलीबेटी बलात्कार, मारिदिने, हत्या गर्ने, कुलामा फालिदिने, ल रुखबारीमा फालिदिने, गाउँबारीमा फालिदिने, धानबारी धान खेतमा लगेर फालिदिने, यो कार्यक्रम फेरि पनि चल्छ। अब पनि हामीले एमाले, काङ्ग्रेस, माओवादीलाई हामीले सपोर्ट गऱ्यौँ भनेदेखि हेरौँ न, केही गर्नु पर्दैन। रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीले केही पनि गर्नु पर्दैन। बन्द भएका कल कारखाना र भ्रष्टाचारीलाई तपाईँहरूले जेल हाल्नु भनेदेखि पुग्यो। जागिर त त्यतिकै आइगयो नि भने क्या, तलब जागिर म धेरै 50,000 पनि चाहियो, 35,000 तलब पनि म नेपाल आउने भएँ क्या। म सरकारी काम गरौँला अथवा केही मेरो योग्यताले मेरो के भ्याउँछ म त्यति पाउने भए नै आउँछु कि। म जागिर खोज्नको लागि चाहिँ म पसलै पछि हिँड्नु परेन क्या। सरकारले चाहिँ अब फलाना ठाउँमा यति भ्याकेन्सी खुलेको छ त्यहाँनिर जा भन्दाखेरि त्यहाँ गएर मैले भ्याकेन्सी त्यहाँ मेरो योग्यताले मेरो चाहिँ मेरो कदर हुनेसम्म चाहिँ मैले जागिर पाउँछु भने म आउँछु क्या। म नेपाल म यहाँ बस्न मनलाई पनि मन छैन क्या।
10 वर्ष भयो मेरो पनि मेरो यो फेसबुकमा यही नामको फेसबुक छ होइन। म सँगै पढेको सुरेश बस्नेत भन्ने एउटा साथी चाहिँ नाताले मेरो काका पनि पर्ने हो है। अनि त्यहाँबाट गएर तपाईँको चाहिँ अब सँगै पढेको पनि हो होइन। ऊ चाहिँ मेरो साथी चाहिँ अस्ति तपाईँको होलीको 2 दिन, होलीदेखिकै 1-2 दिन अगाडि कि पछाडि बित्यो कि। यति आत्मीय साथी हो होइन, नाताले जुठो पनि लाग्ने मान्छे मेरो होइन। म चाहिँ त्यतिखेर चाहिँ 2-3 दिन त 4-5 दिन त म यस्तो कि यस्तो भयो कि त्यो ब्रेनले चाहिँ त कस्तो भने सँगै खाएको बसेको हिँडेको होइन, उसले बोलेको कुराहरू दिमागमा अझै पनि आइरहेछ क्या, ए साथी मेरो मऱ्यो भन्ने भएको छ क्या। त्यसरी मैले साथी गुमाउनु पर्यो होइन। भेट नभएको यति वर्ष भयो, 8, 9, 10 वर्ष भइसक्यो कि। यस्तो स्थिति नआओस् देशमा फेरि पनि फर्केर। गलत भएको हो यहाँ। यहाँ अहिले के अरे राजनीतिक प्रतिशोध रे, एउटा खतरा भिडियो हालेको छु मैले फेसबुकमा हाल्न चाहिँ होइन, यहाँ चाहिँ हाल्न भए सेम कन्टेन्ट सेममै हाल्न मिल्दैन होइन, खतरा हालेको छ मैले त्यहाँ चाहिँ होइन। यही कुरा चाहिँ तपाईँको कस्तो भनेदेखि अहिले जुन समातेर लिएर गएको छ नि राजनीतिक प्रतिशोध रे, के को राजनीतिक प्रतिशोध? 17 वर्षदेखिको।